नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। पहिरोले अवरुद्ध पारेको भीमदत्त राजमार्ग खुलाउन मर्मत गरिँदै ठाउँ नभएकाले थप डोजर नपठाएको मुख्यमन्त्रीको भनाई। कैलाली जिल्ला सभापतिले दुईजना नेतालाई कारबाही गरेपछि नेपाली कंग्रेसभित्र विवाद, सभापतिका विरुद्धमा उपसभापतिले जारी गरे विज्ञप्ति। कैलालीको चुरे गाउँपालिकाका बाढी पहिरो पीडित सुदूरपश्चिमका मुख्यमन्त्री कार्यालय अगाडि धरनामा प्रदेश सरकारले हेपेको गाउँपालिकाका अध्यक्षको गुनासो। र सुदूरपश्चिम विश्वविद्यालयको महेन्द्रनगर स्थित केन्द्रीय कार्यालयमा 25 दिनदेखि तालाबन्दी। राजनीतिक भागबण्डाका आधारमा 7वटा विभाग र 15 क्याम्पसमा नयाँ प्रमुख नियुक्त गरेको विषयमा असन्तुष्टि। अब सुदूरपश्चिम न्युज विस्तारमा। पहिरोले अवरुद्ध पारेको भीमदत्त राजमार्गको पहिरो हटाउन सडक डिभिजन कार्यालयले काम गरिरहेको छ। कैलालीबाट सुदूरपश्चिमका पहाडी 7 जिल्ला जोड्ने सो राजमार्ग गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोलामा पहाड भाँसिएर बन्द छ। सडक डिभिजन कार्यालयले 5वटा डोजर लगाएर खुलाउन प्रयास गरिरहेको छ। सो सडक संघीय सरकार मातहतका डिभिजन कार्यालयले मर्मत गर्दैछ। यता भाँसिएको सडक हेर्न पुग्नुभएका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले भने ठाउँ नभएकाले थप डोजर नपठाएको बताउनु भएको छ।
अल्टरनेटिभ वे भइदिएको भए सायद एउटै बाटोमा हामी भर पर्नु पर्थेन, यो यथार्थता हो। त्यसका लागि विभिन्न सडक आयोजनाहरू अगाडि बढेका छन् र त्यो सडक आयोजनाले पूर्णता पाएको अवस्था छैन। त्यसमा हामीले सङ्घीय आयोजनाहरू छन् कतिपय, त्यसमा हामीले सङ्घीय सरकारसँग पनि योपालि पनि हामीले कुरा के राख्यौँ भने तपाईँहरूले अरू ठाउँ बजेट विनियोजन गर्नुभन्दा पनि यो ठुला आयोजनाहरूमा जसले समग्र सुदूरपश्चिमलाई जोड्छ त्यस्ता आयोजनाहरूमा पैसा विनियोजन गरिदिनु पर्यो भनेर केन्द्रसँग पनि हामीले ती कुराहरू राखेका छौँ। अब जहाँसम्म यो तपाईँको बाटो जुन अवरोध छ, जस्तै अब सुदूरपश्चिमकै लाइफलाइनको रूपमा यो अहिलेको राजमार्गलाई हेरिन्छ होइन, धनगढी, अतरिया, गोदावरी, बुढीतोला, डडेलधुरा त्यो सबै ठाउँ जाने एक्सेस त्यही भयो होइन। र बुढीतोलामा आएको पहिरोले गर्दाखेरि 3-4 दिनदेखि जीवन कष्टकर छ, सहज तरिकाले आवागमन हुन सकेको छैन। त्यही बिचमा म पनि त्यहाँ पुगेको थिएँ र मैले स्थलगत रूपमा अवलोकन गर्दै गर्दा त्यहाँ के पाएँ भने दोहोरो डोजर लाग्ने अवस्था पनि त्यहाँ देखिएन। मैले त्यहाँको सडकका साथीहरूसँग, इन्जिनियरहरूसँग पनि कुराहरू गरेँ र दुईवटा डोजर प्रयोग गरेर सँगै काम गर्ने वातावरण पनि त्यहाँ देखिएन र एउटै डोजर मात्रै त्यहाँ, एउटा स्काइभेटर र एउटा डोजर यो साइडमा होइन, यो गोदावरी साइडमा, अर्को बुढीटोला साइडतिर पनि डोजरहरू स्ट्यान्ड बाई भएको र बुढीटोलाबाट पनि काम हुँदै आएको। त्यस कारणले गर्दाखेरि त्यो पहिरो र त्यो त्यहाँको भौगोलिक बनावटै त्यस्तै भएको कारणले गर्दाखेरि हामीले चाहे अनुसार छिटो छरितो तत्कालै काम सम्पन्न हुन सकेको छैन। हिजो पनि त्यहाँ नेपाल प्रहरीका डिआइजी साहबहरूलाई मैले आग्रह गरेको थिएँ, उहाँहरू गएर सबै त्यहाँ निरीक्षण गर्नुभयो। सडक विभागको डी आफै त्यहाँ उपस्थित हुनुभएको छ होइन। त्यसैले हामी हाम्रो तहबाट गर्ने कुराहरूमा अगाडि बढेका छौँ र आज साँझसम्म बाटो खुल्न सक्छ भन्ने छ, यदि मौसमले साथ दियो भने।
प्रदेश सरकारले चाहिँ आफैले चाहिँ पहल केही गरेन भन्ने गुनासो चाहिँ थियो, यसप्रति के भन्नुहुन्छ?
यस्तो छ के केन्द्र सरकारले गरे पनि प्रदेश सरकारले गरे पनि गर्ने त त्यही डोजरले होला, गर्ने त्यही स्काइभेटरले होला होइन।
तर प्रदेश सरकारको डोजर पुगेन त्यहाँ।
सुन्नुहोस् न, अब प्रदेश सरकारको डोजर पुग्नुपर्छ भन्ने होइन, डोजर त कति चाहियो म पठाइदिन्छु। डोजरले काम गर्ने, मैले अघि भने काम गर्ने ठाउँ बन्नु परेन, थाहा हुनु परेन। त्यहाँ भएको स्काइभेटर र डोजरै त्यहाँ प्रयोग हुन सकेको छैन, किनभने त्यसको भौगोलिक अवस्थै त्यस्तो छ होइन। मैले अन्त त्यही फिल्डमा गएर त्यहाँ भएको इन्जिनियर, हामीले त टेक्निकल पार्टबाट इन्जिनियरहरूसँग त्यहाँको वस्तुस्थिति बुझ्ने हो नि त, मै गएर त्यहाँ टेक्निकल काम गर्ने त होइन होइन। त्यस कारणले त्यहाँको इन्जिनियरसँग डीसँग कुराहरू हुँदै गर्दा के भएको छ भने अहिले अस्ति म जाँदाखेरि हामीले दोहोरो काम गर्न सकेनौँ, दुईवटा डोजर स्काइभेटर लगाउन सक्ने अवस्था भएन। त्यो हुँदासाथ जति आवश्यकता पर्छ त्यो अनुसारले चाहिँ हामी साधनहरू प्रयोग गर्छौँ भन्ने कुरा छ। साधनमा कमी छैन।
कैलाली जिल्ला सभापतिले दुईजना नेतालाई कारबाही गरेपछि नेपाली कंग्रेसभित्र विवाद भएको छ। जिल्ला सभापति नारायण दत्त भट्टले साउन 22 गते गोदावरी नगरपालिका 1 का क्षेत्रीय प्रतिनिधि लोकराज पाण्डे आगो र चुरे गाउँपालिका 6 का क्षेत्रीय प्रतिनिधि सुरत बहादुर कार्कीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बन गर्नुभएको थियो। उहाँहरूलाई गरिएको कारबाही फिर्ता लिनुपर्ने भनेर पार्टीका नेताहरूले विज्ञप्ति नै जारी गरिरहेका छन्। सभापति भट्टले पदीय जिम्मेवारीमा बसेर पार्टी हितको बरखिलाफ हुने गरी र पार्टीको पदीय जिम्मेवारीमा रहेका नेता र कार्यकर्ताको मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा तथा नाम अभिव्यक्ति दिने गरेको भन्दै कारबाही गर्नुभएको छ। त्यसको 3 दिनपछि उपसभापति भीम बडुवालले अर्को विज्ञप्ति जारी गर्दै सभापतिले विधि विपरीत एकलौटी रूपमा निर्णय गरेको कारबाही मान्य नहुने बताउनु भएको छ। उहाँले अनुशासन समितिमा सामान्य जानकारी समेत नगराई सभापतिको एकल निर्णयले कसैलाई पनि निलम्बन गर्न नपाइने भन्नुभएको छ। पार्टी विधानको बरखिलाफमा अनुशासन समितिको मानमर्दन हुने गरी गरिएको एकल निर्णयले सभापतिलाई नै अनुशासनको कारबाही किन नगर्ने भन्ने प्रश्न उब्जिएको उपसभापति बडुवालको भनाइ छ। यस्तै पार्टीका कैलाली जिल्ला सचिव निरप सुनारले पनि तरुण दलका केन्द्रीय सदस्य पाण्डे र नेता कार्कीलाई कारबाही गर्ने विषयमा कसैको पनि निर्णय वा छलफल नभएको बताउनुभयो।
नेपाल तरुण दलका केन्द्रीय सदस्य युवा नेता लोकराज पाण्डे र त्यसैगरी नेपाली काङ्ग्रेसका नेता सुरत कार्कीलाई कारबाही भएको कुरा मैले पनि सामाजिक सञ्जाल मार्फत नै थाहा पाएको हो। र यो कारबाहीको सन्दर्भमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको न पदाधिकारी, न कार्य समिति, न कुनै तपाईँको के अरे कार्य सम्पादन कसैको पनि यसमा निर्णय भएको छैन, छलफल भएको छैन र यो एजेन्डाका रूपमा पनि आएको छैन। यो कैलालीको पार्टीका सभापतिले आफ्नो एकल निर्णय गरेर यो कारबाही गरेको कुरा हो। यसमा पार्टीको कुनै जिल्ला कार्य समिति र पार्टीका कुनै पनि पदाधिकारीको यसमा सहमति छैन र मैले त उहाँलाई त्यही बेला पनि तपाईँको निर्णयका प्रति मेरो असहमति हुन्छ भनेर भनिसकेको छु।
कंग्रेस नेता लोकराज पाण्डे आगोले आफूलाई कारबाही गर्नुपर्ने कुनै पनि आधार नभएको बताउनु भएको छ। उहाँले पार्टी सभापतिले कारबाही गरेको भनिएको पत्र आफूले नपाएको बताउनुभयो। न्युज नेपाल टेलिभिजनसँगको कुराकानीमा पाण्डेले जनताका माग र मुद्दा उठाउन पछि नपर्ने र कसैका वरिपरि गणेश भएर घुम्न नसक्ने प्रतिक्रिया दिनुभएको छ।
म झन्डै 55-56 सालदेखि नेपाली कङ्ग्रेसमा चाहिँ नेवी सङ्घबाट सक्रिय हुँदै जिल्ला सदस्य हुँदै आएको मान्छे हो। मैले जीवनमा मलाई जबसम्म मलाई होस आयो, म 12-13 वर्षको थिएँ त्यति बेलादेखि म नेपाली कङ्ग्रेस भन्ने थाहा पाइसकेपछि म बीपी र म बीपीको आदर्श तथा निष्ठामा राजनीतिमा सक्रिय भएँ र नेपाली जिल्ला सदस्य हुँदै आएँ। मैले निरङ्कुशताका विरुद्ध सबै काले निरङ्कुशताहरू जुन र विकासका अवधारणा लिएर बीपीको जुन आदर्श थियो त्यसलाई आत्मसात गर्दै राजनीतिमा आइसकेपछि म पटक पटक 3 पटक कङ्ग्रेसकै सङ्गठनमा जेल परेँ। म 3-4 पटक हिरासत भएँ। मैले 72 जिल्ला साइकल कुदाएँ लोकतन्त्र र गणतन्त्रका खातिर भनेर। मैले सीमा अतिक्रमणको आन्दोलनमा मैले आफूलाई समर्पित गरेँ। मैले किसानका समस्यालाई सम्बोधन गर्नलाई मलखादका बारेमा जुन किसिमको मलखादको आन्दोलन थियो त्यसलाई चाहिँ मैले 3 दिन अनसन बसेर मलखादका मुद्दा उठाएँ, मट्टेलका मुद्दा उठाएँ। पछिल्लो चरणमा मेडिकल विश्वविद्यालय हुँदै यो आयुर्वेदिक कलेज हुँदै IT college हुँदै योहरूमा जनताका सामान्य कुराहरू मैले भने नि, म आज अल्सर कोलाइटिसको बिरामी हो, म त औषधि गर्न सक्छु, मेदान्तमा गएर औषधि गरेँ, मेरो पडोसीमा बसेको गङ्गाराम दाईलाई यो बिरामी भएपछि म औषधि गर्न सक्नुहुन्न क्या। त्यसैले गर्दाखेरिमा मेडिकल विश्वविद्यालय 600 शय्याको अस्पताल भनेर म यति बेला आन्दोलनमा छु। मैले जीवनभरि एउटै कुरा, म कङ्ग्रेस हो, कङ्ग्रेस सँगसँगै जनताका मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ। जनताका मुद्दा आज हेर्नु न, सुदूरपश्चिममा कुनै पनि गौरवका आयोजना आज बन्न सकेका छैनन्। दोष कसको? दोष मेरो होइन, मेरो जवानीको भन्ने एउटा गाना छ। कता कता हामीले कहीँनिर गल्ती गऱ्यौँ कि र यसको सजाय पाउनुपर्छ मैले पनि भन्ने कुरामा वचनबद्ध राखेर म आन्दोलनमा उत्रिरहेको छु यति बेला पनि।
तर पार्टीले त तपाईँलाई कारवाही गर्यो, किन चाहिँ कारबाही गर्यो पार्टीले?
यो पार्टीले, नेपाली कङ्ग्रेसले कारबाही गरेको आधिकारिक पत्र म कहाँ आएको छैन। सार्वजनिक सुनवाईमा चाहिँ कैलाली जिल्लाका सभापति नारायण भट्टजीले चाहिँ कारबाही गर्यो भन्ने सुन्नु आएको छ। मलाई लाग्छ कारबाही किन गर्यो त? मैले त्यस्तो कुनै अपराध गरेको छैन, जघन्य अपराध। मैले न कुनै किसिमका त्यस्ता अपराधहरू गरेर म पुलिस हिरासतमा छु, न मलाई पुलिसले खोजेको छ। र अब केही व्यक्तिहरूले मन नपरेर व्यक्तिवादी चरित्र हेभी भइसकेपछि व्यक्तिले चाहिँ यो मुभमेन्ट कुनै पनि गरेका मेरा मुभमेन्टहरूलाई केही व्यक्तिले मन नपराएर सामाजिक सञ्जालमा कारबाही कुरा आएको छ। आधिकारिक रूपमा मसँग कारबाही को पत्र आएको छैन। म के चाहन्छु भनेपछि म लोकराज पाण्डे आगो, मान्छेको जन्म के का लागि हुन्छ? सामाजिक मुद्दा उठाउने होइन, सामाजिक मुद्दालाई सम्बोधन गर्ने होइन, सामाजिक मुद्दालाई इम्प्लिमेन्टेसन गर्ने होइन भनेपछि त्यस्तो खालको राजनीति मैले गर्नु छैन।
तपाईँले नेपाली काङ्ग्रेसको पार्टी हित विपरीत अभिव्यक्ति दिनुभयो, सामाजिक सञ्जालमा बोल्नुभयो भनेर प्रश्न लेखेको छ, त्यस्तो गर्यो भने त पार्टीले कारबाही गर्नु स्वाभाविक होइन र?
मलाई त यो पनि मेरो श्रीमती दुध ल्याउन जानुभएको थियो बजारमा चाहिँ, उहाँलाई चाहिँ भनेको रहेछ तपाईँको श्रीमानलाई चाहिँ नेपाली कङ्ग्रेसले निकाल्यो भन्ने भन्नुभएको रहेछ। अब आधिकारिक पत्र मेरो हातमा नआउन्जेलसम्म मलाई नेपाली कङ्ग्रेसले निकाल्यो भनेर सामाजिक सञ्जालका आधारमा म कङ्ग्रेसको पुरै सङ्गठनलाई चाहिँ म आरोप लगाउन चाहन्न। व्यक्ति नेपाली कङ्ग्रेसका जिल्ला सभापति नारायण भट्टजीले जुन तरिकाले मलाई उहाँले मलाई लाग्छ कि त्यस्तो खालको मैले गल्ती गरे जस्तो लाग्दैन, त्यो तपाईँलाई पनि थाहा होला। पछिल्लो चरणमा सुदूरपश्चिमका प्रमुख गौरवका आयोजना मध्ये शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय उठाउनु, यो मुद्दालाई उठाएर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। 600 शय्या सहितको यो चाहिँ माघ 29 गते निर्णय भएको, जेठ 5 गते नीति तथा कार्यक्रममा आएको, प्रधानमन्त्रीले सम्बोधन गरेको, सांसदले बोलेको कुरालाई उठाइराख्नुपर्छ भनेर म लगायतका साथीहरू केही सङ्घर्षका आन्दोलनका कार्यक्रम अगाडि चलाइरहेको बेलामा बिचमा एकपटक उहाँ नारायण भट्ट सहितको उहाँको सिग्नेचर भएको पत्र एउटा सामाजिक सञ्जालमा त्यति बेला पनि एउटा आम हडतालका विरुद्धमा त्यो पत्र आएको थियो भन्ने मैले सुनेको थिएँ। तर मलाई लाग्छ यही आधारमा गरे होला जस्तो मलाई लाग्दैन। अरू मैले अपराध त्यस्तो गरेको छैन, किन म सामान्य दुध बेच्नेको छोरा हो के। पोलिटिक्समा केही परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नु, टु बी चेन्ज गर्नुपर्छ भनेर I have a dream सपनाहरू बोकेर हामी यो सडकमा आएका हौँ। त्यसैले गर्दाखेरिमा यो पार्टी होइन कि मलाई घरबाट निकालिदिए पनि त निकल भने पनि म सामाजिक मुद्दा उठाउनलाई म पछि हट्ने छैन। आज मात्र एउटा समस्या तपाईँलाई थाहा छ, भीमदत्त राजमार्ग अवरोध भइसकेपछि यसको अल्टरनेटिभ राजमार्गहरू हामीले जस्तै जुन दिपाइल फास्ट ट्र्याक छ, जस्तै दैजी छेला सडक छ, जस्तै महाकाली टिङ्को यो टिङ्कर सडक छ दार्चुलासम्मको, यो नहुँदाखेरिमा आज झन्डै आज 60 घन्टा भयो त्यो बाटो आज जाम भएको, अहिलेसम्म खुल्न सकेका छैन। त्यहाँ सबहरू त्यहाँका बिरामी मान्छेहरू औषधि उपचार गर्न आउन सकेका छैन। यी मुद्दा हामीले नउठाए कसले नउठाए? राजनीति के का लागि गरे मलाई भन्नुहोस् ल। यसका लागि राजनीति गरे मलाई भनिदिएपछि म ढुक्क भएर म राजनीति वरिपरि गणेश भएर घुम्ने राजनीति म सक्दिनँ, म सक्दिनँ। जसले जे भनोस् त्यस्तो पोलिटिक्स गर्नलाई मेरो जन्म पनि भएको होइन, म सक्दिनँ यस्तो पोलिटिक्स गर्न।
तपाईँमाथि कारबाही भएपछि कतिपय काङ्ग्रेसकै नेताहरूले तपाईँको पक्षमा लोकराज पाण्डे आगोलाई गरिएको कारबाही फिर्ता लिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ र कतिपयले चाहिँ तपाईँमाथिको कारबाही कन्टिन्यू गर्नुपर्छ, तपाईँलाई जुन पार्टी सदस्य साधारण सदस्यबाट निलम्बन गरिएको छ त्यसलाई चाहिँ जारी राख्नुपर्छ भन्ने कुरा आइराखेको छ। तपाईँले पनि कतिपय नेताहरूसँग भेटघाट गरिराख्नु भएको छ, के पाउनुहुन्छ? तपाईँको कारबाही फिर्ता होला जस्तो लाग्छ कि अथवा त्यो आधिकारिक हुन्छ होला कि अथवा त्यो खारेज हुन्छ होला?
कारण के का लागि गरे हो भन्ने कुरा त्यो सामाजिक सञ्जालमा के आछ भनेपछि पार्टी विपरीत कार्यक्रम गरेको हुनाले र केही कामहरू उछिन्ने कामहरू गरे, त्यस्तो कामहरू त मलाई के गरे जस्तो लाग्दैन। मलाई यो पक्ष विपक्ष त भइहाल्छ हेर्नुहोस् होइन, राजनीतिमा होइन, एउटा राजनीति गर्दै गर्दाखेरिमा, तर यसलाई चाहिँ मैले सामाजिक मुद्दा उठाउँदै गर्दाखेरिमा यसलाई राजनीतिकरण गर्नुहुन्न जस्तो लाग्छ मलाई। जुन आन्दोलन भइरहेछ त्यो आन्दोलन बिना पार्टी कुनै झन्डा, कुनै पार्टीको झन्डा बिना भएको आन्दोलन हो के। अब त्यसैलाई गरेर कारबाही होला भनेर कारबाही गर्नु उहाँले लाग्नु भयो होला भन्दैन मलाई। अब पार्टी सभापतिको के सनक चढ्यो त्यो पनि सार्वजनिक सञ्जालमा आएको छ, फेरि आधिकारिक पत्र मलाई अहिलेसम्म पुगेको छैन। र लोकराज पाण्डे आगो भन्ने विषय यहाँ गौण होइन कि जुन सिस्टममा पद्धति र जुन नियमसङ्गत जानुपर्ने थियो त्यो नियमसङ्गत यदि कारबाही गर्नु थियो भने नि मलाई पहिला स्पष्टीकरणको पत्र आउनुपर्ने थियो, जिल्ला कार्य समितिले निर्णय गर्नुपर्ने थियो, त्योभित्र अनुशासन कमिटी छ, त्यो यो कि प्रक्रियाहरू पुरा गरेर म कहाँ आइदियो भनेपछि म केही बोल्नेवाला थिइनँ। म आज पनि म के बोल्ने, तर मलाई जुन हिसाबले मेरो चरित्र हत्या हुने हिसाबले जुन किसिमको मलाई कारबाही भएको छ भन्ने कुरा सुनेको छु, त्यो चाहिँ सरासर एउटा व्यक्तिवादी निरङ्कुशताका विरुद्ध हामी आन्दोलनमा उत्रिया होइन।
हामी सडकमा के का लागि आएको हो? यो पार्टी नेपाली कङ्ग्रेस के का लागि स्थापना भएको ल भन्नुहोस् त। हिजो राणाका विरुद्धमा, पञ्चायतका विरुद्धमा गलत कुरा गर्यो र जनताका अधिकार खोज्यो र वाक स्वतन्त्रता लगायतका कुराहरू बोल्नै नपाउने भन्ने कुरा कहीँ लेखिया छ भने त्यसका पनि नियमहरू पद्धतिहरू होला नि त, निकाय होला नि त। त्यसैले म यो सरासर गलत हो, मैले त्यो अपराध गरेको छैन। मेरो पक्षमा विपक्षमा बोल्ने सबै उहाँहरू चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ता प्रति, नेपाली कङ्ग्रेसका नेताप्रति मेरो सद्भाव छ। म त कारबाही होइन, 10 कारबाही गरे पनि म कङ्ग्रेसमा भोट हाल्न नछोड्ने, कङ्ग्रेसमा नछोड्ने, यो मुभमेन्ट नछोड्ने। म यो मात्र होइन, मैले जस्तै यो कुरा फास्ट ट्र्याकका कुराहरू, यो कुराहरू आएको छन् नि, अब त म झन् बढी गर्ने यस्ता मुद्दाहरूमा भन्ने कुराहरू चाहिँ कङ्ग्रेसप्रति मेरो आघात माया छ। कङ्ग्रेस म कसैले बनाएर भएको होइन, कङ्ग्रेसको प्रिन्सिपल अध्ययन गरेर भएको कारणले गर्दाखेरि मलाई कसैले निकालेर निक्लिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले निकाल्ने मान्छेलाई नै थाहा होला उहाँले किन निकाल्नुभयो भनेर।
चुरे गाउँपालिका 6 का क्षेत्रीय प्रतिनिधि सुरत बहादुर कार्कीले कंग्रेस कैलालीको जिल्ला सभापतिले गरेको कारबाही मदिराका मात भएको प्रतिक्रिया दिनुभएको छ। जिल्ला सभापति नारायण दत्त भट्टले आफूलाई रक्सी खाएका बेला कारबाही गर्ने निर्णय गरेको हुन सक्ने आरोप लगाउनु भएको हो। न्युज नेपाल टेलिभिजनसँगको कुराकानीमा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको छ।
नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सभापतिले तपाईँलाई कारबाही गरेको एउटा पत्र लेख्नु भएको सामाजिक सञ्जालमा भाइरल भएको छ, तपाईँले पाउनुभयो कि भएन?
मैले त्यो पाएको छैन। नेपाली काङ्ग्रेसले चाहिँ पाएको सामाजिक सञ्जाल मार्फत चाहिँ जानकारी चाहिँ भएको छ। सबै जसरी मिडियामा आएको छ त्यसरी जानकारी छ, त्यसरी चाहिँ पाएको चाहिँ छैन मैले।
तपाईँ किन चाहिँ कारबाहीमा पर्नुभयो? सभापतिज्यूले तपाईँलाई पार्टीबाट सदस्य, साधारण सदस्यता नै नरहने गरी किन निलम्बन गर्नुभयो?
त्यो नारायण दत्त भट्ट दाईलाई थाहा होला, उहाँ पार्टीको नेपाली काङ्ग्रेस पार्टी सभापति हुनुहुन्छ
उहाँले त लेख्नु भएको छ तपाईँहरूले पार्टीको हित विपरीत कार्य गर्नुभयो, पार्टीको नीति विपरीत सामाजिक सञ्जालमा लेख्नुभयो लगायतका कुराहरू त त्यो पत्रमै उल्लेख गरिएको छ नि त।
नै। उहाँले सामाजिक सञ्जालमा लेखेको कहाँ लेखेको छ? मैले सामाजिक सञ्जाल सबभन्दा कम चलाउने मान्छे हो, कसैलाई पनि सोध्नु होला, सामाजिक सञ्जाल कमेन्ट लाइकसम्म गर्दैन मैले। सामाजिक सञ्जालमा बोल्ने कुरा छैन। एउटा पूर्वाग्रही तरिकाले, अधिवेशनको पूर्वाग्रही तरिकाले मलाई चाहिँ उहाँले व्यक्तिगत रूपले निकाल्नु भयो उहाँले, अरू केही पनि होइन।
अहिले पछिल्लो समय तपाईँहरूले एउटा आन्दोलन जुन चलाउनु भएको थियो, लोकराज पाण्डे आगोजीलाई पनि कारबाही गरिएको छ। सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय सञ्चालनको माग गरेर जुन आन्दोलन भयो, नेपाली काङ्ग्रेसकै कैलाली जिल्ला कार्य सभापति लगायतको हस्ताक्षर भएको एउटा पत्र त्यति बेला पनि सार्वजनिक भएको थियो। त्यो आन्दोलनप्रति नेपाली काङ्ग्रेसको समर्थन छैन भनेर भन्नुभएको थियो। अनि पार्टीले समर्थन नगरेका आन्दोलनहरू तपाईँहरूले चलाएपछि अनि तपाईँहरूलाई कारबाही गर्नु पऱ्यो कि परेन?
सुन, त्यो नेपाली कङ्ग्रेसले चाहिँ गरेको चाहिँ होइन। नेपाली कङ्ग्रेसले कहिले पनि विकास विरोधी काम गर्दैन। उहाँको व्यक्तिगत धारणाले चाहिँ गर्नुभयो होला, त्यो उहाँलाई उहाँको विचारको कुरा जसरी हामीलाई अहिले कारवाही गर्नुभयो त्यस किसिमले चाहिँ उहाँले लेख्नुभयो होला। त्यो अरू कुरा केही पनि होइन। त्यो नेपाली कङ्ग्रेसले गरेको चाहिँ होइन जस्तो लाग्छ मलाई।
तपाईँलाई आफूलाई के लाग्छ अब यो आन्दोलन के अरे तपाईँले माथि गरेको कारबाही चाहिँ के कारणले गलत छ जस्तो लाग्छ?
यो किन गर्नुभयो भने सरासर गलत छ। विधान प्रक्रिया केही नमिचेर उहाँले व्यक्तिगत जुन तरिकाले गर्नुभएको छ त्यो सरासर गलत हो, हुँदै नहुनु, गर्नै नहुने काम गर्नुभएको छ। उहाँले नेपाली कङ्ग्रेसको लेटर प्याडमा पार्टी सभापति भयो भन्दैमा त्यो उहाँले जुन लेख्नु भएको छ त्यो दुरुपयोग हो, सरासर दुरुपयोग हो। हामीमाथि होइन, अब उहाँमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ, जोरदार माग छ।
अब तपाईँहरूमाथि गरेको कारबाहीको जुन पत्र सार्वजनिक भएको छ त्यसमा प्रदेश कार्य समिति र केन्द्रीय कार्य समितिलाई समेत बोधार्थ उल्लेख गरिएको छ। माथिबाट केही प्रतिक्रिया आयो? प्रदेश अथवा केन्द्रीय कार्य समितिका नेताहरूले तपाईँलाई के भन्नुभयो कि भएन यो विषयमा?
यो प्रदेश सभापतिसँग कुरा भएको थियो, उहाँले चाहिँ यो विधानमै नभएको कुरा गर्नुभएको छ सभापतिले, त्यसमा केही पनि हुँदैन, त्यसमा चिन्ता नगर्नुहोस् भनेर प्रदेश सभापतिले भन्नुभएको छ। हाम्रो सभासद पनि उहाँ क्षेत्र, हाम्रो क्षेत्र नम्बर 4 को वीरबहादुर बलायर दाई, उहाँले के भन्नुभएको छ भने यो विधान प्रक्रियामै नभएको कुराहरू गरेको छ, त्यस कारणले गर्दा यसलाई चाहिँ नि यो आधिकारिक हुँदैन, त्यो आवेशमा आएर चाहिँ लेखिएको कुरालाई त्यो केही त्यसमा चिन्ता नगर भनेर भन्नुभएको छ मसँग चाहिँ भन्दाखेरि उहाँले।
एउटा कुरा के, नेपाली काङ्ग्रेसभित्रै आफ्नै नेताहरूलाई आफ्नै कार्यकर्ताहरूलाई जुन कारबाही गर्ने बेला बखत देखिन्छ, चुनावमा पनि देखियो होइन, अहिले पनि तपाईँहरूमाथि कारबाहीको अवस्था देखियो। यो हिसाबले त अरू पार्टीहरूलाई चाहिँ अलि यो अलि रमिता जस्तो भएन?
किन नहुनु, हामी आपसमा कमसेकम सङ्गठन बनाएर जाने बेलामा आपसमा हामी जस्तो कार्यकर्तालाई उहाँले कारवाही गरेर निकाल्दाखेरि रमितै भएको छ त। सबै साथीहरू सबै पार्टीहरूले हेरिरहेछन्, सबै सञ्जालमा हेरिरहेछन्। हामीले पार्टी हित विपरीत के काम गरेका छौँ र हामीले चाहिँ हामीलाई कारवाही गर्नुभयो त्यो उहाँलाई थाहा छैन। के गऱ्यौँ हामीले स्पष्ट उहाँले चाहिँ पारिदिनुपर्छ कि जस्तो लाग्दछ मलाई। नारायण दाईले के कति कारणले निकाल्नुभयो पार्टीबाट, उहाँको विचारको कुरा छ, न कार्य समितिमा निर्णय भएको छ, न चाहिँ कार्य सम्पादन समितिमा भएको छ। एकल निर्णय गरेर दारू खाएको तालमा, म त स्पष्ट अहिले अब भन्न तयार छु, दारू खाएको तालमा उहाँले चाहिँ होस गुमाएर चाहिँ कारवाही गरे जस्तो लाग्छ मलाई।
अब तपाईँहरू चाहिँ पार्टीमै बस्नुहुन्छ कि अब निलम्बन भइसकेपछि अरू कुनै पार्टीहरू पनि अहिले सामाजिक सञ्जालमा अर्को कुनै पार्टीमा जानु पर्यो लगायतका कुराहरू गरिराखेका छन्, अब तपाईँहरू चाहिँ के निर्णय लिनुहुन्छ?
नै, पार्टीभन्दा बाहिर जाने कुरा रहेन। हामी पार्टी विरुद्ध काम गरेका छैनौँ। हामी नेपाली कङ्ग्रेससँग यति लामो समयसम्म बसेका छौँ। 2046 सालदेखि नेवीसँग हुँदै अहिलेसम्म नेपाली कङ्ग्रेसमा रहेका छौँ र अरू पार्टीमा जाने सोच गरेका छैनौँ। नेपाली कङ्ग्रेससँगै भित्र बस्छौँ, हामी यही पार्टीभित्रै बसेर हामी काम गर्छौँ।
कैलालीको चुरे गाउँपालिकाका बाढी पहिरो पीडित सुदूरपश्चिमका मुख्यमन्त्री कार्यालयमा अगाडि दिनभर बस्न थालेका छन्। धरना दिन आएका उनीहरू मुख्यमन्त्रीले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको भन्दै फेरि आएका हुन्। 2077 सालमा आएको पहिरोबाट विस्थापित भएकाहरू वडा नम्बर 4 मा रहेको पनेरो गडामा बसिरहेका थिए। त्यहाँबाट डिभिजन वन कार्यालयले हटाएपछि उनीहरू समस्यामा परेका छन्। चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले चुरेका बाढी पीडितको समस्या समाधान गर्न प्रदेश सरकार जिम्मेवार नभएको आरोप लगाउनुभयो। उहाँले 160 योजना माग गरिएकोमा एउटा पनि नपारेर प्रदेश सरकारले हेपेको गुनासो गर्नुभएको छ।
तपाईँको गाउँपालिकाका बाढी पीडित चाहिँ मुख्यमन्त्री कार्यालयको बाहिर बस्नु भएको छ र तपाईँ गाउँपालिकाको अध्यक्ष चाहिँ यहाँ मुख्यमन्त्री कार्यालयको प्रतीक्षालयमा चाहिँ बसिराख्नु भएको छ। यो आजदेखिको कुरो होइन, कति वर्षदेखि उहाँहरू चाहिँ कोही जङ्गलमा बसिराख्नु भएको छ, त्यहाँ पनि अझै समस्या छ, पटक पटक बाढी आइराखेको छ। यो समाधान चाहिँ तपाईँले गर्न सक्नु भएन।
जिल्ला प्रशासन, जिल्ला वन, त्यति बेलाको मुख्यमन्त्री कार्यालयले पनेरुगढा र टाकगढामा अर्को व्यवस्था नभएसम्म उहाँहरूलाई बस्न दिनुपर्छ भनेर राजनीतिक सहमतिको आधारमा गाउँपालिकाले निर्णय गरेर ती ठाउँमा राखेका हो। अहिले सङ्घले हो कि प्रदेशले 2.5 करोड रुपियाँ छुट्याएर बसन्ता क्षेत्र अनि यो के अरे यो माथिको के अरे यो गोदावरीको राजमार्ग त्यहाँको बस्तीहरूलाई उठाउने भनेर व्यवस्था गर्नु कहाँ छ कहाँ छ 2.5 करोड रुपियाँ छुट्याएर ती बस्तीलाई उठाएर वृक्षारोपण गर्ने भनेर निर्णय गरेछ।
सुदूरपश्चिम विश्वविद्यालयको महेन्द्रनगर स्थित केन्द्रीय कार्यालयमा तालाबन्दी गरिएको 25 दिन भयो। विश्वविद्यालयले हालै गरेको विभागीय प्रमुख र क्याम्पस प्रमुख लगायतको नियुक्तिमा असन्तुष्टि जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले तालाबन्दी गरेको हो, जसकारण केन्द्रीय कार्यालयका सबै कामकाज प्रभावित बनेका छन्। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष प्रेम रावलले सेवा आयोगलाई निष्क्रिय बनाएर हरेक कुरा भागमण्डामा नियुक्त गर्ने काम बन्द गर्नुपर्ने बताउँदै त्यसको विरोधमा तालाबन्दी गरिएको बताउनुभयो।
अहिलेसम्म विश्वविद्यालयमा तालाबन्दी हुँदाखेरि रजिस्ट्रार भिसी कुन दुलोमा बसेका छन् भन्ने कुरा हो। आखिरमा यो विश्वविद्यालय भनेको एउटा दुईजनाको मात्र होइन कि मेरो पनि हो, मैले पनि बनाउनु पर्छ र मैले पनि अगाडि बढाउनु पर्छ। र आगामी दिनहरूमा यसको विकल्प चाहिँ के हुन्छ भने विश्वविद्यालयलाई एउटा सूचना प्रवाह गरी यो एउटा राजनीतिक भागबन्डा अन्त्य गरी लोकसेवा वा सेवा आयोगले इक्जाम लिनुपर्छ र हाम्रो तालाबन्दी त्यो दिन सहमति भएको जुन दिन लोकसेवा र सेवा आयोगको इक्जाम हुन्छ या ती भएका दरबन्दीहरू तुरुन्त खारेज हुन्छन् भने त्यो दिन चाहिँ यो विश्वविद्यालयको ताला हामी यहीँ विसर्जन गरेर एउटा हामी आफ्नो यो संस्थालाई अगाडि बढाउँछौँ।
यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। पहिरोले अवरुद्ध पारेको भीमदत्त राजमार्ग खुलाउन मर्मत गरिँदै ठाउँ नभएकाले थप डोजर नपठाएको मुख्यमन्त्रीको भनाई। कैलाली जिल्ला सभापतिले दुईजना नेतालाई कारबाही गरेपछि नेपाली कंग्रेसभित्र विवाद, सभापतिका विरुद्धमा उपसभापतिले जारी गरे विज्ञप्ति। कैलालीको चुरे गाउँपालिकाका बाढी पहिरो पीडित सुदूरपश्चिमका मुख्यमन्त्री कार्यालय अगाडि धरनामा प्रदेश सरकारले हेपेको गाउँपालिकाका अध्यक्षको गुनासो। र सुदूरपश्चिम विश्वविद्यालयको महेन्द्रनगर स्थित केन्द्रीय कार्यालयमा 25 दिनदेखि तालाबन्दी, राजनीतिक भागबण्डाका आधारमा 7वटा विभाग र 15 क्याम्पसमा नयाँ प्रमुख नियुक्त गरेको विषयमा असन्तुष्टि। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।